नमस्ते सबैजनामा, हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। र आजको भिडियोमा समग्र बैंकिङ क्षेत्र सुधार कार्यदलले चाहिँ बुझाएको समग्र प्रतिवेदनमा आधारित भएर चाहिँ हालसालै हजुरले देख्नुभएको होला। यो प्रतिवेदन भनेको सामाजिक सञ्जालमा एकदमै छ्यापछ्याप्ती पाइएको स्थिति छ। तर यो प्रतिवेदन चाहिँ के प्रतिवेदन हो त, अर्थात् यो प्रतिवेदनको उद्देश्य के हो, अर्थात् यो प्रतिवेदन हुन्छ नि यो किन यो अहिले चाहिँ हुन्छ नि तपाईँको प्रकाशन भइरहेको स्थिति छ, सँगसँगै यो प्रतिवेदनको महत्त्व के छ त हैन, सँगसँगै यो प्रतिवेदनको हैन एउटा वास्तविकता उद्देश्य के हो त भन्ने बारेमा चाहिँ हामीले बुझ्न जरुरी छ। र अहिले चाहिँ हैन समग्र नेपाल राष्ट्र बैंकको गभर्नर समक्ष समग्र यो समितिले चाहिँ आफ्नो प्रतिवेदन चाहिँ पेश गरेको स्थिति छ। र जसमा हेर्ने हो भने समग्र बैंकिङ क्षेत्रको अतिरिक्त समग्र वित्तीय प्रणालीको सुधारको निम्ति पनि यो प्रतिवेदन भनेको एकदमै आवश्यक छ। र जसले गर्दा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ यो समग्र हुन्छ नि समग्र बैंकिङ न्युज हैन, सँगसँगै तपाईँको वित्तीय प्रणालीसँग सम्बन्धित यो सूचना जानकारीहरू चाहिँ हजुरले चाहिँ एकदमै रेगुलर रूपमा चाहिँ अपडेट गर्नुपर्ने हुन्छ हैन। यो भनेको चाहिँ विभिन्न किसिमको एउटा वित्तीय ज्ञान, एउटा चाहिँ तपाईँको अर्थव्यवस्थाको जानकारी लगायत समग्र वित्तीय प्रणालीलाई बुझ्नको लागि पनि हुन्छ हजुरहरूले चाहिँ एकदमै यो हैन प्रतिवेदनहरूको अध्ययन गर्न आवश्यक छ। सँगसँगै यो प्रतिवेदनले चाहिँ हुन्छ नि अब नेपालको वित्तीय प्रणालीमा के कस्ता संरचनागत, के कस्ता नीतिगत, सँगसँगै के कस्ता कार्यगत परिवर्तनहरू हैन आवश्यक ठान्यो त लगायतका विषयवस्तुहरूलाई चाहिँ एकदमै यो वास्तविक समयमा आधारित अर्थात् तपाईँको एकदमै अहिलेको जुन सन्दर्भ सिनारियो हो हैन, अहिलेको जुन प्रकारको जेनजी आन्दोलनपछि जुन प्रकारको माहौल बनेको छ बैंकिङ प्रणालीमा, त्यो माहौललाई पनि हुन्छ नि तपाईँको जोडेर यो हैन प्रतिवेदन चाहिँ बनेको कारणले गर्दा चाहिँ हजुरहरूले बुझ्न आवश्यक छ कि यो प्रतिवेदन भनेको समग्र बैंकिङ क्षेत्रको एउटा चाहिँ तपाईँको परिवर्तन, बैंकिङ क्षेत्रको स्थायित्वको निम्ति चाहिँ आवश्यक रहेको हो। र हजुरहरूलाई म थोरै जानकारी दिन चाहन्छु कि हजुरले हेर्नुभयो भने यो हुन्छ नि विक्रम सम्वत 2082 को जेठ महिनाको लास्ट अर्थात् तपाईँको जेठको 30 गते चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ एउटा हुन्छ नि बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदल गठन भनेर चाहिँ एउटा समिति गठन गरेको थियो। र त्यो समितिमा चाहिँ हुन्छ नि तपाईँको यो बैंकिङ क्षेत्रको समग्र सुधार र सुदृढीकरणका लागि सुझाव पेश गर्न डाक्टर रेवत बहादुर कार्की संयोजक रहेको, तपाईँको यो भुवन कुमार दाहाल सदस्य, सँगसँगै नेपाल राष्ट्र बैंक तथा बैंक वित्तीय संस्था नियमन विभागका कार्यकारी निर्देशक अर्थात् तपाईँको सदस्य सचिव रहने गरी समग्र 3 सदस्यीय बैंकिङ क्षेत्र सुझाव कार्यदल गठन भएको थियो। सँगसँगै तपाईँले बुझ्नुपर्ने हुन्छ कि गभर्नरको नियुक्ति पश्चात चाहिँ यो समिति चाहिँ गठन भएको थियो भनेर हजुरले बुझ्नु पर्यो। र सँगसँगै उक्त यो कार्यदलको हैन समयावधि भनेको 1 महिनाको रहने गरी चाहिँ हुन्छ नि तपाईँको विभिन्न किसिमको सुझावहरू चाहिँ प्रदान गर्ने गरी चाहिँ हुन्छ नि एउटा गठन भएकोमा यसको हुन्छ नि केही समय म्यादहरू चाहिँ थपिएर केही समयपछि चाहिँ हुन्छ नि तपाईँको यो प्रतिवेदन चाहिँ पेश गरेको स्थिति छ। र जसअनुसार चाहिँ हेर्नुहुन्छ भने हजुरहरूले त्यहाँ करिब 5-6 वटा हुन्छ नि मेन एउटा चाहिँ तपाईँको जिम्मेवारी अर्थात् तपाईँको विषयवस्तुमा केन्द्रित भएर चाहिँ यो हुन्छ नि तपाईँको सुझाव पेश गर्ने भनेर चाहिँ यो समिति गठन भएको थियो। र त्यसमा पहिलो नम्बरमा रहेको त्यो एउटा हुन्छ नि विषयवस्तु के थियो भने यो बैंकिङ हैन तपाईँको नीति नियमलाई उदार तर विवेकशील अर्थात् तपाईँको प्रुडेन्सियल हैन जोखिममा आधारित प्रभावकारी सुपर्वेक्षण र ग्राहक मैत्री बैंकिङ सेवाको विकासको सम्बन्धमा चाहिँ आवश्यक सुझावहरू, आवश्यक काम कारबाहीको बारेमा चाहिँ त्यहाँ जानकारीहरू पेश गर्ने भनेर चाहिँ एउटा चाहिँ तपाईँको एउटा पहिलो कार्यादेश रहेको स्थिति थियो भने अर्को हैन त्यो समितिलाई चाहिँ रहेको कार्यादेश भनेको के पनि थियो भने यो तपाईँको आर्थिक गतिविधि हैन तपाईँको पूर्ण चलायमान बनाउन बैंकिङ क्षेत्रले खेल्नुपर्ने भूमिकाको सम्बन्धमा चाहिँ आवश्यक हैन तपाईँको राय सुझावहरू पेश गर्नुपर्ने थियो भने त्यसै गरी अर्को भनेको ग्रामीण क्षेत्रमा तपाईँको कर्जा प्रवाहलाई प्रभावकारी बनाउन चाल्नुपर्ने कदमका सम्बन्धमा पनि एउटा चाहिँ समितिले आवश्यक हुन्छ नि तपाईँको सुझावहरू चाहिँ पेश गर्नुपर्ने कुराहरू चाहिँ त्यहाँ थियो भने त्यसै गरी अर्को भनेको एकदमै जल्दो बल्दो विषय अर्थात् बैंक वित्तीय संस्था गाभने र प्राप्ति तथा उक्त कार्यपछि मर्जर तथा तपाईँको पोस्ट मर्जर समस्याहरूको पहिचान तथा समाधानको सम्बन्धमा चाहिँ आवश्यक सुविधाहरू पनि उपलब्ध गराउने भनेर चाहिँ त्यसमा उल्लेख भएको स्थिति थियो भने त्यस सम्बन्धमा पनि यो समितिले चाहिँ आवश्यक सुझावहरू पेश गरेको छ। यसको डिटेल तपाईँको डकुमेन्ट हामीले बुझ्ने नै छौँ हैन। सँगसँगै यसमा भएका प्रमुख व्यवस्थाहरू सुझावहरूको बारेमा पनि हामीले चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ र हजुरहरूलाई मैले त्यो जुन प्रकारको प्रतिवेदन पनि म हजुरलाई देखाउनेछु। र सँगसँगै अर्को एउटा कार्यादेश भनेको के पनि थियो भने नेपाललाई ग्रे लिस्टबाट हटाउन बैंकिङ क्षेत्रले खेल्नुपर्ने भूमिकाको सम्बन्धमा पनि आवश्यक हैन के कस्ता कारबाहीहरू गर्नु पर्ला भनेर चाहिँ समितिलाई चाहिँ हुन्छ नि त्यसको पनि जिम्मेवारी चाहिँ तोकिएको स्थिति थियो भने त्यसका अतिरिक्त हामीले बुझ्नुपर्ने हुन्छ यो पुँजी बजार हैन तपाईको विकासमा केन्द्रीय बैंकको यो समन्वयात्मक भूमिका सम्बन्धमा पनि हुन्छ नि आवश्यक तपाईको केही सल्लाह सुझावहरू, रायहरू चाहिँ पेश गर्नुपर्ने भनेर चाहिँ समितिलाई चाहिँ एउटा कार्यदेश, एउटा कार्य जिम्मेवारी तोकिएको स्थिति हो भने हजुरले चाहिँ बुझ्नुपर्ने हुन्छ त्यो जिम्मेवारीमा आधारित भएर यी विषयवस्तुमा केन्द्रित भएर चाहिँ समितिले विभिन्न किसिमको सल्लाह सुझावहरू पेश गरेको छ। त्यो सल्लाह सुझावको तपाईको प्रतिवेदन भनेको नै यो समग्र बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदल 2082 को प्रतिवेदन भनेर चाहिँ जुन प्रकारको यो पब्लिकेसन भएको छ हैन, हजुरले हेर्नुभयो भने लगभग 130 पेजको चाहिँ प्रतिवेदन छ र प्रतिवेदनलाई हजुरले अध्ययन गरेर हैन यसको समग्र हुन्छ नि तपाईको निष्कर्ष हैन तपाईले चाहिँ बुझ्नुपर्ने हुन्छ। र यो भनेको हैन हजुरहरू चाहिँ आफ्नो हुन्छ नि समग्र इकोनोमिक्सको विद्यार्थी हुनुहुन्छ हैन, समग्र तपाईको व्यवस्थापनको विद्यार्थी हुनुहुन्छ, सँगसँगै तपाई लेखा विषयवस्तुहरूमा चाहिँ तपाईको चासो राख्नुहुन्छ, सँगसँगै तपाई यदि फाइनेन्सको स्टुडेन्ट हो भने हजुरले यो प्रतिवेदन भनेको एकदमै डिटेलमा बुझ्न आवश्यक छ। किनभने यो प्रतिवेदनबाट चाहिँ हजुरले नेपालको हैन समग्र बैंकिङ क्षेत्र अहिले कुन स्थितिमा छ र बैंकिङ क्षेत्रले अब के कस्ता तपाईको कार्यहरू चाहिँ गर्न आवश्यक छ हैन, सँगसँगै तपाईको बैंकिङ क्षेत्रमा हुन्छ नि जुन प्रकारका सुधारका तपाईको आवश्यक कदमहरू के कस्ता रहेछन् भन्ने बारेमा पनि हजुरले चाहिँ जानकारी प्राप्त गर्नको लागि यो प्रतिवेदन एकदमै एकचोटि अध्ययन गर्नुहोला हैन। यो म हजुरहरूलाई समरीमा आजको भिडियोमा चाहिँ डिटेलमा जानकारी त दिने नै छु र सँगसँगै यति कुरा बुझिसकेपछि मैले भनिहालेँ हजुरहरूले चाहिँ यो समग्र हुन्छ नि तपाईको हैन कार्यदलको यो सुझावलाई हामीले चाहिँ बुझ्ने हो भने यो बैंकिङ क्षेत्रमा चाहिँ के कस्ता सल्लाह सुझावहरू पेश गरिएको छ त भनेर चाहिँ हामीले बुझ्नु पर्दाखेरि मैले आज हजुरहरूलाई यो नयाँ पत्रिकामा प्रकाशन भएको समग्र हैन विषयवस्तुमा आधारित भएर यो टपिकलाई चाहिँ हुन्छ नि समराइज गर्न प्रयास गरेको छु। हजुरहरूले चाहिँ भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हामीले बुझ्नुपर्ने हुन्छ यो बैंकिङ क्षेत्र तपाईको सुधार कार्यदलको सुझाव अन्तर्गत चाहिँ एउटा पहिलो एउटा महत्त्वपूर्ण सुझाव भनेको के छ भने यो बैंक सञ्चालकलाई ऋण स्वीकृतिमा चाहिँ तपाईको कडा गर्नुपर्ने हैन, सँगसँगै तपाईको नेपाल राष्ट्र बैंकले हैन तपाईको एउटै व्यक्ति बैंकर र व्यवसायी हुँदा जुन प्रकारले स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट तपाईको सिर्जना हुन सक्ने र बैंकिङ सुशासनमा तपाईको नकारात्मक असर पर्ने भएकोले छुट्याएर काम गर्नुपर्ने राय समेत तपाईको समेटेर चाहिँ प्रतिवेदनमा चाहिँ तपाईको हुन्छ नि बुझाएको स्थिति छ। र हामीले यो बुझ्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने हुन्छ कि यो नेपाल राष्ट्र बैंकले चाहिँ हुन्छ नि तपाईँको जुन प्रकारको प्रतिवेदनमा तपाईँको समावेश गरेका कुराहरू चाहिँ हामीले हेर्ने हो भने पहिलो नम्बरमा के पनि हामीले बुझ्न आवश्यक छ भने यो हैन डाक्टर रेवत बहादुर कार्कीको संयोजकत्वमा नेपाल राष्ट्र बैंकले चाहिँ गठन गरेको बैंकिङ क्षेत्र सुधार तपाईँको सुझाव कार्यदलले एउटै व्यक्ति बैंकर र ठुलो व्यवसायी हुँदा द्वन्द्व सिर्जना हुन सक्ने तर्फ पनि एकदमै सजग गराएको स्थिति छ भने सँगसँगै अर्को भनेको यो प्रतिवेदनमा अन्य संस्थाका हैन तपाईको सञ्चालक तथा उल्लेखीय स्वामित्व भएका शेयरधनीले नेपाल राष्ट्र बैंकले तोकेको भन्दा बढी ऋण लिन चाहेमा सञ्चालक समितिले मात्र स्वीकृति गर्ने र तपाईको सञ्चालक समितिको सो निर्णयमा हैन तपाईको शेयरधनी सञ्चालकको मताधिकार अर्थात् तपाईको भोटिङ राइट नहुने व्यवस्था गर्नुपर्ने कुराहरू पनि सुझाव चाहिँ पेश गरेको स्थिति छ। जसअनुसार चाहिँ हेर्ने भने हामीले बुझ्नुपर्ने हुन्छ कि यो समग्र हुन्छ नि गुरुप्रसाद पौडेल उहाँ चाहिँ जुन प्रकारले सदस्य सचिव हुनुहुन्थ्यो उहाँले भन्नुभएको छ कि चालु आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिलाई लक्षित गरी अध्ययन प्रतिवेदन तयार पारेको हो र सँगसँगै कतिपय सुझावहरू भनेको मौद्रिक नीति मार्फत कार्यान्वयन भइसकेको स्थिति छ भने सँगसँगै भइरहेका पनि छन् र बैंक तथा वित्तीय संस्थामा व्यवसाय गर्ने व्यक्तिभन्दा बढी बैंकिङ क्षेत्र चाहिँ तपाईँको जानकारी रहनुपर्ने कुराहरू चाहिँ निष्कर्षसहित सञ्चालक समितिमा चाहिँ स्वतन्त्र सञ्चालकको सङ्ख्या चाहिँ बढाउन पनि यो समितिले चाहिँ सुझाव दिएको स्थिति छ भने सँगसँगै पूर्व अध्यक्ष अर्थात् तपाईँको बैंकर सङ्घका हुन्छ नि पूर्व अध्यक्षको सुझाव पनि के छ भने सबै बैंकहरूलाई एउटै डालोमा राखेर नीति नियम कार्यान्वयन गर्नु हुँदैन, त्यसैले बैंकहरूको यो पर्फर्मेन्सको आधारमा चाहिँ वर्गीकरण गर्नुपर्ने सुझाव पनि दिएको छ भने सँगसँगै यो खराब गर्नेलाई चाहिँ तपाईँको सजाय दिने र राम्रो गर्नेलाई पुरस्कृत गर्ने व्यवस्था आवश्यक छ भनेर यसमा पनि उल्लेख भएको स्थिति छ। जसअनुसार चाहिँ हेर्ने भने यो सञ्चालक समितिको हैन तपाईँको प्रस्तावित व्यवस्थाले राष्ट्र बैंकको नियमन तथा सुपरभिजनको बोझ कम हुने र बैंकर तपाईँको ठुलो व्यवसाय एउटै व्यक्ति हुँदा सुशासनमा पर्न सक्ने नकारात्मक असर पनि तपाईँको समाधान हुने प्रतिवेदनमा पनि तपाईँको निष्कर्षको रूपमा चाहिँ उल्लेख भएको स्थिति छ भने सँगसँगै हामीले बुझ्न सक्दछौँ यो कार्यदलले चाहिँ चालु आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिलाई लक्षित गरी यो अध्ययन प्रतिवेदन तयार पारेको छ र जसअनुसार चाहिँ तपाईँको हामीले बुझ्नुपर्ने हुन्छ कि यो कार्यदलले हैन तपाईँको उल्लेख गरेका सुझावहरूलाई मौद्रिक नीति मार्फत पनि हुन्छ नि कार्यान्वयनका लागि अगाडि बढिसकेको कुराहरू चाहिँ यसमा उल्लेख भएको स्थिति छ भने सँगसँगै अर्को भनेको यो हैन तपाईँको बैंक तथा वित्तीय संस्थाका सञ्चालक, संस्थापक तथा 0.25% भन्दा बढी स्वामित्व भएका शेयरधनीले सम्बन्धित संस्थामा राखेको निक्षेपको 100% हैन धितोमा प्रदान गरिने बाहेक कुनै पनि प्रकारको कर्जा लिन नपाउने व्यवस्था चाहिँ गर्न प्रतिवेदनमा पनि सुझाव दिएको स्थिति छ, जसले गर्दा चाहिँ समग्र हैन तपाईँको पहुँचको आधारमा जुन प्रकारले कर्जा प्राप्त गर्ने हैन सँगसँगै तपाईँको हैन साना ऋणीहरूले चाहिँ तपाईँको ऋण नपाउने जुन प्रकारको समस्या छ नेपालको हैन एज अ मुद्रा बजार अर्थात् तपाईँको जुन प्रकारले बैंकिङ प्रणाली वित्तीय प्रणालीमा जुन प्रकारको हैन साना लगानीकर्ता ऋणी हैन तपाईँको कस्टमरहरूको जुन प्रकारको त्यो हैन तपाईँको लाभ अर्थात् हानि पुग्ने गरी चाहिँ जुन प्रकारका विभिन्न किसिमका गतिविधिहरू हुने गर्दछन् त्यसलाई पनि नियन्त्रण गर्न आवश्यक छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र हामीले बुझ्नुपर्ने हुन्छ अर्को भनेको यो स्वार्थको द्वन्द्व हुन नदिन बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको पुनः संरचना गर्नुपर्ने सुझाव पनि दिएको स्थिति छ, जसमा भनिएको छ कि यो ऋणीको ऋण पाउने सुविधालाई संरक्षण गर्दै एउटै व्यक्ति बैंकर तथा ठुलो व्यवसायी हुँदा सिर्जना हुन सक्ने द्वन्द्वको न्यूनीकरण गरी यो समग्र बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको संरचना तपाईँको तयार गर्नुपर्ने कदमहरू पनि चाल्नुपर्ने कुराहरू चाहिँ उल्लेख भएको स्थिति छ। र सँगसँगै यसको लागि कार्यदलले सञ्चालक समितिको तपाईँको संरचना पनि प्रस्ताव गरेको छ, जसअनुसार हेर्ने भने यो सञ्चालक समितिको गठनको सङ्ख्या भनेको हाल जस्तै 5 देखि 7 जना चाहिँ हुनुपर्ने र सँगसँगै स्वतन्त्र सञ्चालक न्यूनतम पनि 50% अर्थात् तपाईँको कार्यकारी सञ्चालक एकजना र शेयरधनी एकजना अधिकतम अर्थात् तपाईँको 1/3 चाहिँ हुनुपर्ने कुराहरू पनि यस प्रतिवेदन मार्फत चाहिँ यो समग्र हुन्छ नि राष्ट्र ब्याङ्कलाई चाहिँ प्रतिवेदन बुझाएको प्रतिवेदनमा चाहिँ उल्लेख भएको स्थिति छ। र सँगसँगै अर्को भनेको बैंक तथा वित्तीय संस्थामा व्यवसाय गर्ने भन्दा पनि व्यवसाय गर्ने भन्दा बढी बैंकिङ क्षेत्रका जानकार रहनुपर्ने भन्ने कुराहरू पनि निष्कर्षसहित सञ्चालक समितिमा स्वतन्त्र सञ्चालकको सङ्ख्या बढाउन पनि तपाईँको सुझाव चाहिँ दिएको स्थिति छ। र यी कुराहरू चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ कि हैन समग्र बैंकिङ प्रणालीको विकासलाई दिगो र भरपर्दो अर्थात् तपाईँको बैंकिङ क्षेत्रप्रति सर्वसाधारणको विश्वसनीयता वृद्धि गर्दै समग्र तपाईँको मौद्रिक प्रणालीको एउटा चाहिँ तपाईँ स्थायित्व हैन कायम गर्नको लागि चाहिँ यो समयसमयमा हैन समग्र वित्तीय प्रणालीको सुधार, त्यसको सुदृढीकरण र त्यसको चाहिँ व्यवस्थित तपाईँको सञ्चालन व्यवस्थापनको लागि विभिन्न किसिमको हैन तपाईँको सल्लाह सुझावहरू हैन तपाईँको प्रतिवेदनहरूलाई चाहिँ कार्यान्वयनमा लगिने गरी चाहिँ विभिन्न किसिमका समितिहरू गठन गरेर अध्ययन प्रतिवेदनहरू चाहिँ प्रकाशन गर्ने गरेको हुन्छ। जसअनुसार पनि हामीले चाहिँ यो समग्र हुन्छ नि महत्त्वपूर्ण विषयवस्तुहरूमा चाहिँ राय सुझावहरू पेश गरेको स्थिति छ भने सँगसँगै अब हामीले बुझ्न आवश्यक भनेको यो प्रतिवेदन जुन प्रकारले यो प्रतिवेदन छ, यो प्रतिवेदन भनेको एकदमै लेन्दी छ। हजुरहरूले हेर्नुभयो भने एकदमै 130 वटा पेज मैले भनिसकेँ हैन। यसमा चाहिँ धेरै नै टपिकहरू हुन्छ नि सुझावको रूपमा पेश गरिएको स्थिति छ, तर यसको समरी चाहिँ पढ्न पाए कति राम्रो हुन्थ्यो होला हैन। जस्तो कि थोरै पार्टमा चाहिँ हुन्छ नि समग्र प्रतिवेदनले चाहिँ हैन तपाईँको समावेश गरेका विषयवस्तुहरू चाहिँ हुन्छ नि हामीले बुझ्न पायो भने कति सजिलो हुन्थ्यो होला हैन। कल्पना गर्नुहोस् त। त्यसरी नै एउटा हुन्छ नि तपाईँको पत्रिकामा चाहिँ यो सबै विषयवस्तुहरूलाई चाहिँ एकदमै समराइज गरेर विभिन्न किसिमको तपाईँको टपिकहरूलाई चाहिँ हुन्छ नि समराइज गरेर यहाँ उल्लेख भएका विषयवस्तुहरू चाहिँ मैले त्यो आर्टिकल मार्फत चाहिँ हजुरलाई देखाउन चाहन्छु। जसअनुसार चाहिँ हेर्ने भने यो प्रतिवेदनमा चाहिँ हुन्छ नि तपाईँको समग्र दिएका प्रमुख सुझावहरू के के हुन् त भन्दाखेरि एउटा भनेको यो कार्य सम्पादनका आधारमा प्रथम, दोस्रो र तेस्रो वर्गमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको वर्गीकरण गर्नुपर्ने कुराहरू पनि समितिले चाहिँ उल्लेख गरेको स्थिति छ। हजुरले यो पनि बुझ्नुहोला। र सँगसँगै अर्को भनेको एउटै व्यक्ति बैंकर तथा ठुलो व्यवसायी हुँदा सिर्जना हुन सक्ने द्वन्द्वको न्यूनीकरण हुने गरी बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको पुनः संरचना चाहिँ तयार गर्नेतर्फ चाहिँ तपाईँको कदम चाल्नुपर्ने कुराहरू पनि उल्लेख छ। र सँगसँगै अर्को भनेको यो प्राथमिकता प्राप्त क्षेत्रको तपाईँको हुन्छ नि कर्जाको बारेमा चाहिँ तपाईँको पुनरावलोकन गर्ने कुराहरू पनि यो समितिले चाहिँ विशेष हैन तपाईँको जोड दिएको स्थिति छ भने त्यसै गरी अर्को हामीले बुझ्न आवश्यक भनेको यो अमेरिकी डलर, युरो, भारतीय मुद्रा जस्तै नेपाली मुद्राको पनि हैन तपाईँको छुट्टै यो अङ्कित तपाईँको हुन्छ नि मुद्रा अङ्कित चिन्ह बनाउनु पर्ने कुराहरू पनि यो समितिले चाहिँ उल्लेख गरेको स्थिति छ, जसले गर्दा हैन नेपाली नोटको पनि विश्वव्यापी एउटा तपाईँको त्यसको मूल्य त्यसको आवश्यकता, त्यसको हुन्छ नि एउटा भ्यालु बढेर चाहिँ जानुपर्ने भएको कारणले गर्दा यसको पनि हुन्छ नि चिन्ह बनाउनु पर्ने जोड दिएको छ भने सँगसँगै लघुवित्त संस्थालाई छुट्टै नियामक निकायको कानुनी व्यवस्था गरी त्यसको हुन्छ नि नियमन गर्नुपर्ने कुराहरू पनि यो समितिले चाहिँ उल्लेख गरेको स्थिति छ। र सँगसँगै अर्को भनेको यो कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष तथा सामाजिक सुरक्षा कोषको नियमन गर्ने अलग्गै नियामक निकायको चाहिँ स्थापना गर्नुपर्ने कुराहरू पनि उल्लेख भएको स्थिति हामीले पाउन सक्दछौँ। र सँगसँगै अर्को भनेको यो के पनि छ भने यो आगामी 2 वर्षसम्म नेपाल भित्रिने विदेशी लगानीकर्ताको 100% जोखिम मुद्रा व्यवस्थापन गर्ने तपाईँको व्यवस्था मिलाउनु पर्ने कुराहरू पनि यो समितिले चाहिँ उल्लेख गरिसकेको स्थिति छ। र सँगसँगै कर्जा वर्गीकरण, नोक्सानी व्यवस्था, गैर बैंकिङ सम्पत्ति र पुँजीको सम्बन्धी व्यवस्थाहरू अन्तर्राष्ट्रिय असल अभ्यास अनुसार पुनरावलोकन गर्नुपर्ने कुराहरू पनि हुन्छ नि यसमा उल्लेख गरेको स्थिति छ भने सँगसँगै यो सूचना प्रविधि र भुक्तानी प्रणालीलाई अझ तपाईँको थप बलियो र प्रभावकारी बनाउनु पर्ने कुराहरू पनि समितिले उल्लेख गरेको स्थिति छ। सँगसँगै यो इमान्दार व्यक्ति तर्सिन नपर्ने र बेइमानी व्यक्ति भनेको नअम्किने हिसाबले बैंकिङ कसुरमा सजाय हुने अभ्यासको सुरुवात गर्नुपर्ने कुराहरू पनि यो समितिले चाहिँ पेश गरेको प्रतिवेदनमा उल्लेख छ भने यसका अतिरिक्त बैंक तथा वित्तीय संस्था खोल्ने र विघटन गर्ने विद्यमान कानुनी व्यवस्थालाई पुनरावलोकन गर्ने, त्यसै गरी बैंक तथा वित्तीय संस्थामा स्तरीय विदेशी बैंक वा वित्तीय संस्थाको सेयर स्वामित्व भित्र्याउने तथा स्तरीय विदेशी बैंकहरूको सहायता कम्पनी तथा शाखा खोल्न प्रेरित गर्नुपर्ने कुराहरू छ भने सँगसँगै अर्को भनेको बैंक तथा वित्तीय संस्थाहरूको ब्याजदर र सेवा शुल्कहरूको एउटै ढाँचा बनाउने र एकै ठाउँमा तुलनात्मक विवरण हेर्न मिल्ने संयन्त्रको विकास गर्नुपर्ने कुराहरू पनि यसमा चाहिँ उल्लेख छ भने यसका अतिरिक्त हामीले बुझ्नुपर्ने हुन्छ सहुलियतपूर्ण कर्जा कार्यक्रमको बाँकी सरकारी अनुदानको जिम्मा दिई तत्काल सञ्चालन गराउनु पर्ने, सँगसँगै तपाईँको कोभिडपछि हैन कतिपय व्यवसाय बन्द छन् भने कतिपय सानो स्केलमा सञ्चालन भइरहेको सन्दर्भमा पुनः व्यवसाय सञ्चालन र स्केल वृद्धि गर्न चाहिनेलाई चाहिँ तपाईँको व्यावसायिक सम्भावना र धितो हेरी थप कर्जा चाहिँ तपाईँको व्यवस्था गर्नुपर्ने कुराहरू पनि यो समितिले चाहिँ तपाईँको प्रकाशन गरेको प्रतिवेदनमा उल्लेख छ भने यसका अतिरिक्त यो निक्षेपकर्ताको हित सर्वोपरि हुने गरी सुरक्षित कर्जाको पुनःसंरचना तथा पुनर्तालिकीकरणको व्यवस्था गर्नुपर्ने कुराहरू पनि यसमा समितिले उल्लेख गरेको छ। र सँगसँगै यो ग्रामीण क्षेत्रमा तपाईँको 5 लाख र सहरी क्षेत्रमा 10 लाखसम्मको व्यवसाय कर्जा उचित धितोमा चाहिँ बैंक तथा वित्तीय संस्थाबाट सरल र सहज रूपमा पाउनुपर्ने व्यवस्था पनि मिलाउनु पर्ने कुराहरू चाहिँ उल्लेख भएको छ। र सँगसँगै लघुवित्त संस्थाबाट प्रदान हुने समूहगत कर्जालाई धितो र धितोमा आधारित समूहगत कर्जालाई र धितोमा आधारित उद्यमशीलता कर्जाको सीमा वृद्धि गर्नुपर्ने कुराहरू पनि यसमा चाहिँ उल्लेख भएको स्थिति छ भने त्यसै गरी यो क्रस होल्डिङ भएका संस्थालाई चाहिँ तपाईँको मर्जरमा जाने व्यवस्था पनि मिलाउनु पर्ने कुराहरू चाहिँ यो समितिले चाहिँ प्रकाशन गरेको प्रतिवेदनमा चाहिँ उल्लेख भएको स्थिति छ। यस सन्दर्भमा अर्को एउटा महत्त्वपूर्ण व्यवस्था के पनि गरेको छ भने केन्द्रीय ब्याङ्कबाट यो नेप्सेमा हैन तपाईँको सञ्चालक जुन प्रकारले प्रतिनिधित्व हैन तपाईँको स्वार्थ बाजिने हुनाले आगामी दिनमा प्रतिनिधिलाई चाहिँ तपाईँको नपठाउने कुराहरू पनि यो प्रतिवेदनले सुझावहरू पेश गरेको छ भने यसका अतिरिक्त पुँजी बजारमा कर्जा प्रवाहका लागि वाणिज्य ब्याङ्कहरूले ब्रोकर मार्फत हुने मार्जिन कर्जालाई प्राथमिकतामा दिनुपर्ने कुराहरू पनि समितिले चाहिँ यो प्रतिवेदनमा चाहिँ पेश गरेको छ। र सँगसँगै यो सेयर कर्जा सम्बन्धी यो तपाईँको क्षेत्रगत सीमा तोकिएपछि अन्य सम्पूर्ण व्यवस्था बैंक तथा वित्तीय संस्था स्वयंले चाहिँ तपाईँको गर्नुपर्ने कुराहरू पनि यस प्रतिवेदनमा उल्लेख भएको स्थिति छ भने त्यसै गरी नेपाली लगानीकर्तालाई यो प्रतिकूल असर नगर्ने गरी अर्थात् तपाईँको जुन प्रकारले एनआरएनलाई दोस्रो बजार कारोबारमा चाहिँ भित्र्याउनु पर्ने हैन, जुन प्रकारको पुँजी बजार दोस्रो बजार कारोबारमा चाहिँ तपाईँको बजारमा भित्र्याएर समग्र माग सिर्जना गर्ने अर्थात् तपाईँको लगानीकर्ताहरूको कन्फिडेन्स एउटा चाहिँ तपाईँको विकास गर्ने कार्य पनि समग्र समितिले चाहिँ हैन समग्र बैंकिङ क्षेत्र सुधारको लागि चाहिँ गर्नुपर्ने भनेर चाहिँ राय सुझावहरू चाहिँ पेश गरेको स्थिति छ। र यति कुरा बुझिसकेपछि यो प्रतिवेदन जुन प्रकारले बैंकिङ क्षेत्र सुधार हैन तपाईँको सुझाव कार्यदल गठनले चाहिँ जुन प्रकारको हैन विभिन्न किसिमको विषयवस्तुहरूमा राय सुझावहरू पेश गरेको छ, यस सम्बन्धमा चाहिँ हजुरले आजको भिडियोमा महत्त्वपूर्ण विषयवस्तुहरू चाहिँ जानकारी प्राप्त गर्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। र यति कुराहरू भनिसकेपछि आजको भिडियोबाट मैले क्लोजिङ गर्नुपर्ने हुन्छ र अर्को भिडियोमा फेरि पनि हजुरमाझ म महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारीसहित हजुरमाझ म फेरि पनि उपस्थित हुने नै छु। र त्योभन्दा पहिले हजुरहरू मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगसँगै मेरो युट्युब च्यानलमा पनि जोडिनुहोला, जसले गर्दा हजुरहरूलाई यस्ता महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारी प्राप्त गर्न एकदमै सहज हुने गर्दछ। हजुर र मेरो चाहिँ हुन्छ नि पटक पटक भेट भइराख्नेछ हैन। जुन प्रकारले युट्युब च्यानल मार्फत चाहिँ मैले विभिन्न किसिमका कन्टेन्टहरू चाहिँ रेगुलर म ल्याइरहेको खण्डमा हजुरहरूलाई त्यो पनि प्रभावकारी चाहिँ भएको होला भन्ने मैले अपेक्षा गरेको छु। यति कुरा भनिसकेपछि आजको विषयवस्तुबाट मैले यी विषयवस्तुहरूलाई यहीँ क्लोजिङ गर्नेछु र अर्को भिडियोमा हजुरमाझ म फेरि पनि महत्त्वपूर्ण विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।